ठ्याक्कै आइपुग्यो त हौ, कस्तो ठाउँमा भेट भयो गाडी पनि ल।
यसपालि चाहिँ वैशाख, चैत वैशाख जेठमै यस्तो बाटो बनाइदिइसकेको छ। बर्खामा चाहिँ के गर्ने हो?
लाम लुम लाम।
बड़ा हरामी हो बेटा।
Welcome to my channel। ल, आजको चाहिँ यात्रा हाम्रो भनेको सिमबारीसम्मको यात्रा छ होइन। ल, यहाँ हुनुहुन्छ हाम्रो माइलाई पनि सँगै हुनुहुन्छ, आज चाहिँ घुम्न आउनु भएको छ होइन। ल, अनि चाहिँ देखियो उयो डाँडाबाट पुल्चोक उता कट्नुपर्ने हुन्छ। आज चाहिँ पानी पर्न लागिरहेको अवस्थामा त्यो अहिले चाहिँ पर्न सकेको छैन होइन। तर भ्यू चाहिँ दामी आज यार। पानी पर्ला जस्तो नि गरेको थियो, तर अहिले भागिसक्यो पानी होइन। गर्मीले हप हप भएर मर्ला जस्तो भएको छ। अब हाम्रो सिमबारीसम्मको यात्रा कस्तो हुन्छ अवश्य देखाउनेछौँ होइन। र अब चाहिँ शीतल आउनु थालेको चाहिँ मस्त छ अलिक। अब त अलिक घाम पनि डुब्नु थाल्यो नि त।
भुइँबास कटिसकेपछि चाहिँ अलिकति शीतल शीतल हुन्छ। जति लेक चल्यो उति शीतल आउने।
आम्मामा है दाइ, तपाईँको यो छ नि, यहाँबाट हिँड्दा मर्ला जस्तो हुने होइन। तपाईँको जब ढुङ्ग्रे भन्ज्याङ पुगिसकेपछि त है रानीबागको यात्रा है यति आनन्द हुने।
शीतल हुने है।
यस्तो क्या, त्यो पुरै त्यो जिउै हलुको हुने क्या मालाई। 4-5 दिन त यति आनन्दले हिँड्यो नि माल, त्यो माथितिर आफ्नो टिपमा हिँडिसकेपछि चाहिँ के अरे 100 ए भयो क्या, कहीँ केहीको टेन्सन नि भएन। अनि एक करोड काम भयो। अनि तल उन्जेल गर्मीले मर्ला जस्तो हो नि, अनि त्यहाँबाट माथितिर कटिसकेपछि त अनि शीतल ढुक्क।
जुममा पनि क्लियर आउँछ है तपाईँको।
अँ। ल, रोसीको बाटो बिग्रेको कारणले गर्दाखेरि चाहिँ अहिले यो बाटो अलि खाली छ होइन। हाइसहरू अलिक कम कमै हिँडेको अवस्थाले गर्दाखेरि चाहिँ अहिले मालवाहक गाडीहरू पनि अहिले दिउँसो हिँड्नु दिएको अवस्था छ। पुरो यहाँ दाउरा झारेर राखेर चाहिँ कसले फेरि। त्यो जरा लान आँटेको, जराबाट लान आँटेको अरे दाउरा। शीतल हुँदै गएको छ है गाइस मौसम चाहिँ।
मोबाइल त महँगोकोमै क्लियर आउने है, जुम, भिडियो।
हो, हुन त तर के गर्नु, बिग्रियो भने चाहिँ फेरि। मान्छेको एउटा सोख क्या, एउटा सोख। मैले पनि सोखले नै मोबाइलमा धेरै सोख गरेँ, धेरै मोबाइल चेन्ज गरेँ मैले।
अहिले त तपाईँको म चलाएको बोल्नु होइन।
है गाइस, म चाहिँ ड्राइभिङ गर्दैछु यहाँ, दाइले भिडियो बनाइराख्नु भएको छ होइन।
हामी चाहिँ चियाबारी आइपुग्यो, चियाबारी भन्ने ठाउँ। ठ्याक्कै आइपुग्यो त हौ, कस्तो ठाउँमा भेट भयो गाडी पनि ल। होइन, ठ्याक्क पुल क्रस भयो।
ठ्याक्कै हामी चाहिँ चियाबारी
सर होइन चियाबारीको।
अन्त चियाबारी पनि सुकिहालेको छ है।
सुक्यो सुक्यो त्यो राति।
ल, हामी चाहिँ अब यहाँबाट दायाँ लाग्छौँ होइन।
यता जाँदा काठमाडौँ, यता जाँदा के ठाउँ रे?
लाएर यो हामी सिमबारी जाने हो, यो चाहिँ केवरे जाने बाटो हो।
जाने सिमबारी ल। ओहो।
अब यहाँबाट चाहिँ कच्ची बाटो, नन स्टप। यो यहाँको पुल नि बनायो, यहाँ पुल बनाइकन धेरै आनन्द भयो।
हो?
घाँसले बाटो छेकिरहेको छ। हेर्नु क्या दामी तरिकाले चाहिँ के अरे उ गरेको छ क्या। जाली लगाइदिएको छ यहाँ अहिले, आनन्द भएको। नयाँ मिसिन आएको छ अरे यहाँ।
हँ?
नयाँ मिसिन आएको छ यहाँ।
चन्द्रेको हो क्या?
अँ।
ल है, बाटो एकदम अफरोड छ।
बाटोको हालत है, गाइस, तपाईँ हेर्न सक्नुहुन्छ। नेपालको बाटोको हालत।
अफरोड होइन? ओ, एक नम्बरै खायो क्या हो।
नयाँ मिसिन आएको छ।
चन्द्रेको
यो मिसिनले गर्दा त सबै लेबरहरू त सबै खाइदियो नि। जागिर। 2 4 7 भनेपछि जोड्ने बाटो तपाईँको है?
अँ।
बाटो
बाटो खन्दैछ।
ल गाइस, हामी चाहिँ बिहानदेखि दिउँसोभरि पुरै सुत्यो। अहिले चाहिँ टिप्ला आएको छौँ होइन।
छ होइन?
पुरै बाटो चाहिँ पुरै मर्मत सम्भार भइरहेको अवस्था छ है।
ल एकछिन अब बन्दै होला।
जाँदा हुन्छ, जाँदा हुन्छ अरे। ल गाइस, विकास हुँदैछ है, विकास हुँदैछ बिस्तारै बिस्तारै।
है।
र सर भन्ने जाने बाटो त ट्याङ्गै बन्द भयो
अफरोड बाटो।
दामी दामी बाटो दामी हुँदैछ। अहिले चाहिँ हरामी, अब अझै दामी हुन्छ होला बिस्तारै।
टर्निङको बाटो है। है।
ल हाम्रो चाहिँ यात्रा यस्ता यस्ता ठाउँमा हुन्छ है गाइस। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है। दामी ए मास्टर। अब यो हेर्नु बाटो पुरै सफा क्लियर भइसकेको छैन। अब बिचमा ढलान गरेर नि बिचमा ढलान सकिँदैछ। त्यो तलतिर बनाउँदै आयो, माथितिर पुरै जान्छ, माथितिर बनाउँदै तलतिर।
ठाडै रहेछ, ठाडै है।
अँ पुरै ठाडो भयो।
हातै गल्दो रहेछ अरे यो मोबाइल।
हजुर ए
यो मोबाइलले त हातै गल्दो रहेछ। वेट धेरै वेट रहेछ।
भ्यू चाहिँ दामी देखिरहेको छ होइन दाइ? यहाँबाट बन्जा रिसोर्ट पनि देखिँदो रहेछ होइन?
अँ
सेल्फी डाँडा भएको
दामी आयो। क्लियर सफा आइरहेछ।
दामी आएको छ दाइ।
आइरहेछ, दामी आइरहेछ।
दामी अब आउँछ है। हामीलाई यो बाटो पुरै ढलान हुने भयो नि होइन, उता तिन कुना जानलाई यो बाटो धेरै सर्कट पर्छ।
अँ हो र?
अँ
0.5बाट होइन यो?
0.5
सफा प्लेयर।
दामी भएछ उता खालि 0.5बाटै गर्छु म प्रायः। 0.5बाटै गर्छु प्रायः।
गर्ने 0.5बाट।
बुढोलाई फोन गर नि ठाउँ मिलाएर राख्नु है भनेर, बुढोलाई भन्नु पऱ्यो नि ठाउँ मिलाएर राख्नु है भनेर।
अँ
मलाई यहीँ गाडी उठिनु गाह्रो पर्छ उकालोमा।
हो र?
अब यो ढलान गर्नलाई ठिक्क पारेर आएको त्यत्तिकै होला पत्तो। यो मान्छे ठेकेदार भ्यायो भने हेलो त्यो ठाउँ मिलाएर राख्नु ल, म सामान लिएर आइसकेँ। ल म यहीँ टर्निङमा आइसकेँ।
रूपकीकै हो नि?
यो रूपकै भनेर लगाएर खै यो पनि मलाई राम्रो थाहा छैन, रूपकै साइड हुनुपर्ने हो। आमामामा बाटो त खत्तम भएछ नि। साढे बिरानो हो दाजु, गाडी त जान्छ नि, म पर्सिम भाइ।
गाडी त जान्छ नि।
खोइ यो नाम थाहा छैन, यो पल्लो छेउमा पर्ने आउँछ पल्लो। ल दाजु ल बाटो चाहिँ यतातिर बबाल तरिकाले बढाएको रहेछ है। त्यसले गर्दाखेरि चाहिँ यो बाटो कत्रो भयो। ल उताको भ्यू पनि देखाइदिनु दाइ, लु दामी भिर त आम्मामा।
त्यो माथि त्यो पर त्यो पहिरो गएको परबाट नि गएको नि, अहिले त बाटै छैन।
हो र?
अँ, सब बिग्रिसक्यो। ऊ पर मैले लगेको। ल गाई, त्यसमा विकास भएन भन्छ होइन, विकास त तर भएको छ, तर हुनुपर्ने जति हुनुपर्ने त्यति नभएको चाहिँ हो होइन। तर विकास चाहिँ त भएकै छ भन्नुपर्छ होइन। तर विकास हुनुपर्ने जति चाहिँ भ्रष्टाचार भएर तपाईँको विकास हुनुपर्ने जति हुनुपर्ने त्यति नभएको कारणले गर्दाखेरि चाहिँ देशमा अलि रौलाको बन्ने कारण त्यो पनि हो है। अब पहिलाको अनुपातमा हाम्रै थाहा पाइकन पनि अब नभएको त भन्नु मिल्दैन है, विकास त भएकै हो हुनु चाहिँ, तर विकास हुनुपर्ने पैसा चाहिँ बढी भ्रष्टाचार गरिदिएको कारणले गर्दाखेरि चाहिँ जनताहरूको चित्त दुखाइ भएको कारण त्यो हो। र अहिले त पहिला हेर्दा बाटो कति भएन भएन, पहिला यहाँ प्याल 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 पानी गलिरहन्थ्यो।
ए।
अब यो बाटोमा यही पहिरोले चाहिँ अलिकति असर गर्छ क्या, यही खोल्सीले चाहिँ। तर पहिलाको त जस्तो त जाँदैन।
गङ खोलाको सिँढी यही हो क्या हो?
अँ, खोलाको यो एउटा यो हो, अर्को उतापट्टि।
यो बगायो भने त जे होस् तलतिर बगाउने रहेछ।
अँ।
बगाउँछ नै।
बगाउँछ। बाटो त भयङ्कर ठुलो बनाएको छ, म थुप्रो भएको थियो यतातिर नआएको।
ए।
अब हामी चल्यो भने त यस्तै यस्तै बाटो त हो नि। अब किनभनेदेखि सजिलो ठाउँमा ठुलो ट्रकले आइदिइहाल्छ होइन, अनि अप्ठ्यारो अप्ठ्यारो ठाउँमा जान्छ नि हामी त। कहाँ कहाँ पर्ने चेपचाप अप्ठ्यारो होइन, त्यो त्यस्तै कुद्ने हो।
ल गाइस, यस्तै छ बाटो।
गाह्रो छ, गाह्रो बाटो। त्यो सबैले हामीलाई चाहिँ अलिकति सहज चाहिँ एउटा सजिलो चाहिँ के गराएको छ भने रोसीको बाटो बिग्रेको पनि हामीलाई सहज गराइदिएको छ। किनभने हामी ट्रकवाला दिउँसो हिँड्नु पाउँदैन थियो होइन, अहिले दिउँसो हिँड्नु पाएको छ। नत्र यहीँ आउँदा पनि हामी राति 8 बज्थ्यो। अनि यो अहिले
ल मन्जरी रिसोर्टमा पुग्नु लागेको जस्तो छ।
हजुर,
मन्जरी रिसोर्टमा पुग्नु लागेको जस्तो छ।
त्यही मन्दिरले गर्दाखेरि अहिले यार यो धेरै बाटोको लागि धेरै प्रब्लम पऱ्यो यार। ड्याममै पुगेर झरिरहेको छ।
पहिरो झरेछ नि।
ओ यार, ढिलो पो रहेछ।
के हो त्यो चाहिँ?
यहाँ त बढी खतरा बनाएको होइन। आजको दिन त यत्तिकै कट्छ क्या यार, पानी पर्ला जस्तो गरिसकेको थियो, पानी नै परेन।
क्या खतरा छ, क्लियर छ।
हजुर, दामी आएन। ल हामी चाहिँ अहिले गङखोलाको शिर आइसक्यो है गाइज। शिर त अझै योभन्दा माथि पनि हो हुनु चाहिँ, भए पनि यस तलको अनुपातमा हामी शिरमै आइसक्यौँ होइन। यो चियाबारीको सुरु बन्यो भने चाहिँ यतातिरको बस्ती हटाउँछ भन्छ, अहिले फेरि चहलपहल पुरै हरायो।
कहाँबाट हुने रहेछ सुरु?
सुरु यतै कताबाट जाने भन्ने कुरा थियो क्या, यो पल्लो खोल्सीबाट पुरा चाहिँ भयो क्या रे।
तर नपुऱ्याउँदा ठिक हुन्छ। यो बिबी हाईको महत्वै हराउँछ।
म त हराउँछ त्यो चाहिँ हो, किनभने बिपी हाईको अहिले चहल पहलै छुट्टै छ होइन।
त्यो गर्ने बित्तिकै हराइहाल्यो नि।
अँ, सबै अब जम्मा कति 13 किलोमिटर कति किलोमिटर हुन्छ अरे यहाँबाट? 13 कि 4 किलोमिटर भने हो,
खोइ कति हुन्छ मलाई पनि थाहा छैन।
त्यस्तै भनेको छु। घरको सेफ्टीको लागि होला त्यस्तै वाल लगाएर पनि।
गाह्रो छ हौ, गाह्रो।
यसपालि चाहिँ वैशाख चैत वैशाख जेठमै यस्तो बाटो बनाइदिइसकेको छ, बर्खामा चाहिँ के गर्ने हो?
लामलुम लान्छ।
है गाई, यस्तो हिलो रहेछ, गाडी चढ्दै चढ्दैन, कट्छ कि यार।
कान्डङ कुन्डुङ गर्दा पनि गर्दो रहेछ यार यो गाडी।
यही हो।
यही घरको लागि हो। झारे चाहिँ यही घरको लागि हो। यो घरको लागि हामीले काम गर्ने हो ट्र्याक्टरले।
यहीँको हो। ल है।
हामी चाहिँ माल झार्ने ठाउँमा आइसकेको अवस्था छ। के हो, गाडी छिटो त्यहाँ?
हँ?
गाडी राख्न जानु। ल, हामी चाहिँ ठ्याक्कै माल झार्ने ठाउँ आइपुगिसक्यौँ। ओ, हेर्न कुहिरो लागेको। यहाँबाट अलि अगाडि गयो भने हामी त्यो मन्दिरमा पुग्छौँ क्या हामी।
कुन मन्दिर?
यो
म चाहिँ काटेर जानुपर्छ यो। इन गरिदिउँ है।
ल है गाइज, भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है। ल, कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट मार्फत प्रतिक्रिया दिनु होला। हामी चाहिँ ल बाला झार्ने ठाउँ आइसकेको छौँ ल है त गाइज। ल।